सँगसँगै म पूर्व एमाले प्रवेश गरेर कमल बहादुर भूल पनि हाम्रो पार्टी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। कृपया
खाउँला, आलु पनि खाउँला भनेर जानुभएको साथीहरूले बारीमा गएर देखेपछि जिल्ल पर्नुभयो। माथिपट्टि त आलुको पात फलेको छ, तलपट्टि काउलीको जरा फलेको छ। न माथिको खान मिल्छ न तलको खान मिल्छ। यस्तो अवस्थामा नेकपाका साथीहरू पुग्नु भएको बेलामा अब हाम्रो जिम्मेवारी हो, हाम्रो काम हो ती साथीहरूलाई भेट्न जाने काम अब हामीले गर्नुपर्छ। तिनलाई भेट्नुपर्छ, ती साथीहरूलाई हामीले आफ्नो पार्टीभित्र लिएर आउनुपर्नेछ, तिनलाई जोड्नुपर्नेछ, त्यो ताकत हामीले निर्माण गर्नुपर्नेछ। म यसका निम्ति तमाम अछामका साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो बेलामा पार्टी एउटा ठुलो सङ्कटमा छ। घरमा आगो लागेको बेलामा घरका जिम्मेवार मानिसहरू भान्सा कसको, सुत्ने कोठा कसको भनेर झगडा गर्दैनन्। घरमा आगो लागेको बेलामा पहिला आगो निभाउने काम गर्छन्। यो बेलामा माथि शेरबहादुर देउवादेखि रामचन्द्र पौडेलसम्म, मदेखि लिएर अरू थुप्रै रामबहादुर विष्टसम्म, हामी सांसद भएका सबै मान्छेदेखि लिएर यहाँ भरत दाईदेखि लिएर पार्टीका तमाम साथीहरूसम्म सबै हामीले बुझ्नुपर्छ, यो घरमा आगो लागेको बेला हो। घरमा आगो लागेको बेलामा पानी हाल्ने काम गर्नुपर्नेछ। यो बेलामा कुनै गुटको केही पनि अर्थ छैन, यहाँ कुनै पनि कुरा केही अर्थ छैन। पार्टीलाई एक ढिक्का बनाएर यो बेलामा पार्टीको चुनाव पनि छोडिदिनुहोस्। मैले अघि पनि भने, 4 वर्षपछिको चुनाव आफै जितिन्छ। नेपाली जनता विवेक भएको जनता छन्। काङ्ग्रेसले यो बेलामा देश बिग्रन दिएन, संविधानको ट्र्याकबाट देशलाई बाहिर जान दिएन, कम्युनिस्ट पार्टीलाई गलत काम गर्न दिएन, अहिलेको संविधानलाई भत्काउन दिएन। यति काम गर्यो भने जनताले हामीलाई स्याबासी पनि दिनेछन्, मत पनि दिनेछन्। यति धर्म हाम्रो निर्वाह गरौँ। यो धर्म निर्वाह गर्ने बेलामा म थुप्रै स्थानीय निर्वाचित जनप्रतिनिधि आउनुभएकोले म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। निर्वाचित भएको हाम्रो स्थानीय सरकारको यो बेलामा असाध्यै ठुलो महत्त्व छ। हाम्रो थुप्रै स्थान निर्वाचित भएको स्थानीय सरकारलाई मैले सुने यहाँ आएर प्रशासनले पेल्ने काम गरेको छ। म प्रशासनको साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस प्रशासनमा हुनुभएको कोही पनि साथीहरूलाई कानुनभन्दा बाहिर गएर काम गर्नुहोस्, हामी केही पनि भन्दैनौँ। हामीलाई अतिरिक्त तपाईँहरूले कुनै सुविधा दिनुहोस्, हामी त्यो केही पनि भन्दैनौँ। हामीलाई घोडा, तेल वेल, हामी तपाईँहरूको कुनै सुख सुविधा शैल केही पनि तपाईँहरूबाट हामी एक रुपियाँ एक पैसा पनि हामी माग्दैनौँ। हामीलाई केही पनि तपाईँहरूकोबाट खालि हामी व्यावसायिक ढङ्गले पेसागत इमान्दारिता राखिदिनुहोस्, यति मात्रै भन्छौँ। तर काङ्ग्रेस भएको नाममा, नेपाली काङ्ग्रेस भएको कारणले गर्दा कोही साथीहरूले डन्डा बढी हल्लाउनुहुन्छ भने याद गर्नुहोस्, 4 वर्षपछि काङ्ग्रेस फेरि त्यही ठाउँमा आइपुग्छ भन्ने कुरा तपाईँहरू राम्रोसँग याद गर्नुहोस्। यो कुरा पनि म साथीहरूलाई विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। हामी यो पेसागत इमान्दारिता सबैले राखोस् भन्ने चाहन्छु। हाम्रो स्थानीय निर्वाचित भएका साथीहरूलाई पेल्ने काम भएको छ, पार्टी एक ढिक्का भएर उहाँहरूसँग उभिनुपर्छ, म यो पनि आग्रह गर्छु। निर्वाचित भएका स्थानीय प्रतिनिधिहरूले पनि निरन्तर रूपमा पार्टीकै कारणले गर्दा म निर्वाचित भएको हुँ, त्यसैले मेरो अभिभावक भनेको पार्टी हो भन्ने कुरा बिर्सनुहुन्न, म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। हाम्रो निर्वाचित भएको स्थानीय प्रतिनिधि साथीहरू एकजना साथी पनि एउटा पनि कुनै काण्डमा मुछिनु भयो भने, कुनै पनि भ्रष्टाचारको काण्ड कुनै पनि साथीलाई लाग्यो भने त्यो बेलामा दुधमा डुबेको झिङ्गा जस्तो टिपेर फाल्ने काम हामीले गर्नुपर्छ। हाम्रो यो बेलामा एउटा काण्डमा पनि, एक ठाउँमा पनि मैले कुनै पनि उत्तेजनामा आउने कुरा गरेको होइन। मैले गर्नुभयो, मलाई बडो गर्व लागेको छ। अछाममा आएपछि यहाँको स्थानीय जनप्रतिनिधि साथीहरूको बारेमा जुन प्रशंसा मैले यहाँ सुने, साथीहरूले जुन काम गर्नुभएको छ, म यहाँको खबर अरू ठाउँको साथीहरूलाई पुर्याउँछु। यति धेरै मेहनत गरेर काम गर्नुभएको कुरा देखेर एकदमै धेरै खुसी लागेको छ। यो क्रमले निरन्तरता पाओस्। खालि मैले यति मात्रै भन्न खोजेको हुँ, तपाईँहरूको हातमा हाम्रो भविष्य धेरै हदसम्म निर्भर गरेको छ। त्यसैले एउटा गलत काममा पनि पार्टीको निर्वाचित साथीहरू संलग्न भएको हुनुहुन्न। पार्टीको निर्वाचित साथीहरूलाई अहोरात्र खटेर हामीले उहाँहरूलाई मद्दत गर्नुपर्नेछ। र जो साथीहरू चुनाव हार्नुभएको छ, चुनाव हारेको साथीले 5 वर्षका निम्ति जनतासँग काङ्ग्रेसको तर्फबाट मत माग्नु भएकोले निर्वाचन हार्नु भए तापनि वडा अध्यक्ष हार्नुभएको साथीले वडामा, वडा सदस्य हार्नुभएको साथीले त्यहाँ, प्रदेश हार्नुभएको साथीले प्रदेशमा, त्यो ठाउँको जनतासँग जोडिएर काम गर्ने काम यहाँको त्यो चुनाव लड्ने साथीको हो। त्यो साथीले एक ठाउँमा पनि तलमाथि गर्न पाउनुहुन्न। यो जिम्मा पनि पार्टीको साथीहरूले चुनाव लडेपछि जित्ने साथीले इमान्दारितापूर्वक काम गर्ने, पराजित भएको साथीले 5 वर्षसम्म जनतासँग रहेर सरकारलाई खबरदारी गर्ने काम यहाँको साथीहरूले गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। म यहाँ आइसकेपछि तपाईँहरूले यहाँका केही स्थानीय विकास निर्माणका कुराहरू भन्नुभएको छ, अस्पतालको कुरा बताउनु भएको छ। अघि पार्टी उपसभापतिले मलाई यहाँबाट सिधा चिसापानीसँग जोडिने बाटोको बारेमा बताउनु भयो।
हिजो यहाँ आइसकेपछि मैले राम्रोसनका बारेमा, यति महत्त्वपूर्ण पर्यटकीय ठाउँको बारेमा जान्ने मौका पाएँ। यी सबै विषयहरूमा तपाईँहरूको विकास निर्माणका आकांक्षाहरू तपाईँहरूले नै पुरा गर्ने हो, तपाईँहरूले नै नेतृत्व गर्ने हो, हामी त्योसँग जोडिने मात्रै हो। तर यो जोडिने कुरामा जुन ठाउँमा मेरो हैसियतले भ्याएको ठाउँसम्म तपाईँहरूको विकास निर्माणको आकांक्षालाई पुरा गर्ने कुरामा जोडिने काम, तपाईँहरूमा होस्टेमा हैसियत गर्ने काम म गर्छु नै, यो मेरो जिम्मेवारी हो। तर यसको मुख्य जिम्मा, मुख्य दायित्व तपाईँहरूले नै सम्हाल्ने हो। यही कुरा म तपाईँहरूसँग राख्छु र अन्त्यमा जाँदा जाँदै फेरि एकपटक पार्टीका तमाम साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो पार्टीको लामो इतिहास छ। 70 वर्षभन्दा अगाडि यो पार्टी स्थापना गर्ने हाम्रा पार्टीका अग्रजहरूले जे सोचका साथ यो पार्टी स्थापना गर्नुभयो, त्यही पार्टीको यात्रा यहाँसम्म आइपुगेको छ। यो पार्टीले भनेको जस्तो ठाउँमा देश गएको भए धेरै पहिला नेपालले सुखको एउटा यात्रा प्रारम्भ गरी सुखको एउटा चरण नेपालले प्राप्त गरिसक्थ्यो। हामी पटक पटक असफल भएका छौँ, हामी जितेका छौँ, हामी हार्यौँ, हामीले आन्दोलन जित्यौँ, आन्दोलनको उपलब्धि जोगाउन सकेनौँ। यो पटक काङ्ग्रेस जितेर हार्दैन। हामी लडाइँ हारेको, चुनाव भनेको लडाइँ हो, तर हामीले युद्ध जितेर आएका छौँ। संविधान निर्माण गर्ने काम र चुनाव गराउने काम हाम्रा निम्ति युद्ध थियो, युद्ध जित्यौँ, चुनाव हार्यौँ, केही फरक पर्दैन, अर्को पटक जितौँला। तर यो पटक नेपाललाई हार्न नदिने काम हामीले गर्नुपर्नेछ। यो पटक सिङ्गो काङ्ग्रेस एक ढिक्का भएर संविधान कार्यान्वयनको कुरामा नेपाललाई चुक्न नदिने कसम खानुपर्नेछ र यो काम गराउनु पर्नेछ। हामी सधैँभरि गरिब भएर बस्न चाहँदैनौँ, हामी सधैँभरि दुखी भएर बस्न चाहँदैनौँ, हामी सधैँभरि अविकसित देश भएर बस्न चाहँदैनौँ, हामी सधैँभरि कतार, मलेसिया र भारत हाम्रा केटा र केटीलाई काम गर्न पठाउने देश भएर बस्न चाहँदैनौँ। हामी केटाकेटी पठाउने देश, केटाकेटी बेच्ने देश भन्ने आफ्नो परिचय बदलेर माल सामान बेच्ने देश भन्ने परिचय बनाउन चाहन्छौँ। यो गर्ने हो हामीले, यो गर्न सक्ने ताकत हामीले राख्नुपर्छ र काङ्ग्रेसले यो ताकत राख्छ। यो ताकत राख्नका निम्ति यो पटक हामीले आफूले मेहनत गरेर यो प्रक्रियालाई हामीले जोगाउनु पर्नेछ। यो प्रक्रिया जोगाउने कुराको सन्दर्भमा तपाईँहरूको साथ रहन्छ। संसदमा उठेर हामीले कराउँदै गर्दा, संसदमा उठेर हामीले प्रतिरोध गर्दै गर्दा अछामका सडकहरूमा, अछामका बजारहरूमा, अछामका गाउँहरूमा हाम्रा पार्टीका साथीहरू आउनुभएको छ भनेर हामीले देख्न पाउनुपर्छ। त्यो देख्न पाइन्छ भन्ने विश्वासको साथ म तपाईँहरूको माझबाट यो भव्य कार्यक्रमका निम्ति क्षेत्रीय सम्मेलनको आयोजक सभापति लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।